जय जय श्रीमन्नारायणम। पवित्रां च पवित्रं यो मङ्गलां च मङ्गलं दैवतं देवतां च भूतानां यो व्यपिता। एत सर्वाणि भूतानि भवत्यादि युगागमे यस्मिंश्च प्रलयान्ति पुनरेव युगक्षेते। आज दुईटा गुरुको बाणी लिएर आएको थिएँ। आजको कवच छ यक्स 1000 बराबर P square MQ CQ plus GQ VI F4 F5 B5 plus OQ K square HPD भनेर भनिएको छ। अब सन्तवाणी छ, उल्टी कचौराको भाग्यवादको कुण्डली डेरी मिल भनेर आचार्य गुरु प्रशान्त मनोवैज्ञानिक चिकित्सक भारतबाट लिएको छु। यो एउटा यहाँ के भनिएको छ भने उल्टी कचौरी भन्ने बित्तिकै आसमान हो भनेर जान्नु। यो उल्टी कचौरीभित्र प्रथम स्थानमा ऋषिमुनिहरूको भागवत शास्त्र वेद गीता सबैको अवलम्बन र अवलोकन र परामर्श, विश्व बन्धुत्व र विश्वसनीय ज्ञानको भण्डार, त्यसपछि मात्रै वासस्थान, त्यसपछि ऋषिहरूको खाने पदार्थ र फलफुल अन्नमाथिको विराट प्रथम स्थान हो भनेर उल्टी कचौरी भनेर यसरी उल्टो छ है कचौरा, माथितिर जरा फर्किएको, माथि देवताहरू छन्, तल पृथ्वीमा फलेका फलहरू, प्रथम चाहिँ ऋषिहरू छन् भनेर गुरु भन्नुहुन्छ। अर्को उल्टी कचौरामा हिमाल पहाडको चुचुरा, त्यसपछि ऋषिको वासस्थान। हिमालले पहाडको चुचुरालाई छोपेको उल्टी कचौरी, त्योभन्दा पनि निचा पानी, नदी, सागर, बाफ र बन्दै फेरि हिउँमा परिणत भएर उल्टी कचौरीको भाग्यवाद कुण्डलीको डेरी मिल भन्ने सम्झनु। स्वयं ऋषि नै प्रथम स्थानमा भाग्यवाद भएर बस्नुहुन्छ भनेर गुरु भन्नुहुन्छ। तेस्रो उल्टी कचौरीमा सिधा भान्साघरको बेसिनभित्रको कुरालाई लिएर उल्टी कचौरी भन्नुहुन्छ। किन त बेसिनमा बेसिन खाली गर, खाली राख, बेसिन खाली राख, फेरि बेसिन खाली राख भन्दै जुठो कचौराहरू बर्तनहरू साफ गर र घोप्ट्याउ र त्यसको घोप्ट्याउ, तब मात्र उल्टी कचौराको आसनमा राख र सफा बनाऊ भनेर भान्साका भाँडा बर्तन माझ्ने थलो खाली पार भनेर बेसिनलाई खाली राख, खाली राख, किनारा लगाऊ र सफा गरेर खाली राख भनेर उल्टी कचौरा घोप्ट्याएर राख है भनेर यहाँनिर उल्टी कचौरालाई भित्र पसेर भन्नुहुन्छ गुरुले। फेरि अर्कोतिर भन्नुहुन्छ मानव निर्मित सिरिन्ज र सहवास पनि उल्टी कचौराको भित्र मात्र सनातन जन्मको लागि चाहिएको घडी, पला, तिथि, राशि, नक्षत्र, रजस्वला दिन, सूर्य उदयको समय ख्याल र पूर्वार्ध उत्तरार्धको ख्याल गर्दै सहवास र सिरिन्ज दुवैमा उल्टी कचौरीको भाग्यवादको कुण्डली डेरी मिल हुन्छ है भनेर गुरु भन्नुहुन्छ। यसमा चाहिँ स्त्री चरित्र पुरुषस्य भाग्य दैव नजाने कुतो मनुष्य भनेर भनेको छ। यसमा सर ढाक्ने टोपी पनि फेरि अब उल्टी कचौराभित्रै पर्छ है भनेर उल्टी कचौरीको कहानीमा भाग्यवादको कुण्डली डेरी मिलभित्र किन भनेर भनिएको छ कि ऋषिद्वारा ज्ञान प्राप्त, भारतबाट ज्ञान प्राप्त हुने ऋषिमुनिहरूको तपस्या स्थल नेपाल हुन्छ। यस्ता भारतको टोपी लगाउने बिन्ती, टोपी लगाउनेहरू क्याप टोपी, भारतको क्याप टोपी नेपालतिरै फर्किएको हुन्छ है। नेपाली ढाका टोपी भन्ने बित्तिकै ठाडो शिर परेको हुन्छ र हिमाल तपस्या गर्ने ठाउँ हो भनेर सङ्केत गर्छ। र भारत रोटी र बेटीको मात्रै सम्बन्ध नभई ऋषिको जन्म भारत हो, तपस्या स्थल नेपाल हो र यो उल्टी कचौरीको तल भनेको हिमालको तल बस्ने चाहिँ उनै ऋषिहरूको जमात हो है। तब उल्टी कचौरी भनेर उल्टी कचौरी को कुण्डली भनेर भन्नुहुन्छ गुरुले। अनि जननीलाई पनि उल्टी कचौरी भनेर सङ्केत गर्नुहुन्छ। र अध्ययनको क्रममा बराबर स्थलमा पनि भारत ऋषिमुनिहरूको जन्म 10 गुणा बढी छ भने उल्टी कचौरी भाग्यवादको कुण्डली हेर्दाखेरि नेपालको पृथ्वीमा पनि भारतको छर्कोले नै भेटेको हुन्छ है। तर ऋषिहरू चाहिँ त्यति धेरै उत्पादन चाहिँ छैनन्, तैपनि त्यहीँबाट उत्पत्ति भएको हुन्छ। यसैबाट समर्थन गर्दै उल्टी कचौरीको भाग्यवादको कुण्डली डेरी मिलको समर्थन गर्दै गुरु सोनु शर्मा भन्नुहुन्छ कि रोड म्याप मल्टी प्लेटफर्मको धमाका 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 भनेर भनिएको हुन्छ। बुरुक बुरुक उफ्रिँदै भन्नुहुन्छ कि रोड म्याप भन्ने बित्तिकै रात्रि हवाई मार्ग बिना पेट्रोल, बिना डिजेल, बिना पैसा, बिना हनुमान जायते रोड म्याप समाप्त, फेरि कार्य सुरु गर्ने र फेरि समाप्त, फेरि कार्य सुरु, फेरि समाप्त, फेरि कार्य सुरु हुन्छ है भनेर यो धमाका हुन्छ भनेर भन्नुहुन्छ सोनु शर्मा। अब फेरि के भन्छ त मल्टिप्लेटफर्म धमाकाको भन्नुको अर्थ चाहिँ के हो त भन्दा मल्टिप्लेट भन्ने बित्तिकै चार वैष्णव परिवार, चार फिल्मी जगत, संसारको सबै सन्त महात्माहरूको मण्डल, ओम शान्ति परिवार, पतञ्जलि परिवार, आचार्य गुरु प्रशान्त गुरुको मनोवैज्ञानिक परिवार, सम्पूर्ण राष्ट्र, राष्ट्राध्यक्ष, मिडिया, चाणक्य नीति, राजनीति सबैलाई मल्टी प्लेटफर्म भनेर संसारको आमा सागर र आसमानको गङ्गा र अक्षर, शब्द र अग्नि सबै नारी जातिलाई नै प्लेटफर्म हो भनेर सम्बोधन गर्नुभएको छ सोनु शर्मा गुरुले। तब धर्म सनातनी हिन्दुत्वसँग जोडिएको ऋषिमुनि विचार, धर्मशास्त्र र अन्धविश्वासको साहस, सहकार्य, समर्थन र अब झन हेर्दै जाउँ धमाका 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 भन्दै एक किसिमको उफ्रेको अवस्था छ है भनेर चाहिँ सोनु शर्मा गुरु भन्नुहुन्छ यसलाई। अब यस्तै बातलाई प्रस्ट्याउँदै पोषण दिँदै उल्टी कचौराको भाग्यवादको कुण्डली डेरी मिल भनेर मुकेश अम्बानी भारतबाट के भन्नुहुन्छ भने धनी, भारतको धनी व्यक्ति भन्नुहुन्छ कि लाइफ गोल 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 हुँदैछ भनेर भन्नुहुन्छ। यसैमा फेरि आदित्यनाथ योगी गुरु भन्नुहुन्छ कि अन्छुवा विस्फोटन र विधि सीमा पार समाप्त भनेर फेरि अन्छुवा विस्फोटन विधि सीमा पार समाप्त भनेर भन्नुहुन्छ। उही उल्टी कचौरी भाग्यवाद उल्टी कचौरीको डेरी मिल्क हो भनेर अनि स्वयं गुरु भन्नुहुन्छ कि सदा सर्वदा अन्छुवा विधिलाई नै सर्वोपरि मान्ने बित्तिकै पार गयो भनेर भन्नुहुन्छ। अब अर्को गुरुको छ यहाँ, यतिखेर अलि समयले कति, अर्को गुरु भन्नुहुन्छ पानी यति आयो यति आयो छल्केर सबै पोखियो भनेर गुरु आचार्य चक्रपाणी शास्त्रीय विश्व विश्लेषक त्रिवेणीधाम नेपालबाट लिएको छु। यो कोरोनाकालको समय लकडाउनबाट सुरु भएको ऋषि सैनिक मण्डलको स्वघोषित पत्रबाट स्थापित प्रवचनीय स्थापित स्वतःस्फूर्त स्वघोषित मङ्गल आँकडा, नयन चिन्तन र प्रविधि र सुन्दर सुसज्जित शास्त्रीय उत्तमाधीन विधिको प्रलयकालको केवल बरको पत्तामाथिको बुढी औँठो चुसेर बसेको कृष्णजीको पतिया, कृष्णजी पतियामा मात्रको गोपालको प्रसङ्गमा पनि पानी यति आयो यति आयो छचल्केर पोखियो भनेर सामुद्रिक प्रलयको कुरा गर्नुहुन्छ। अब फेरि यसै मनोविज्ञानको भाषामा भन्नुपर्दा चाहिँ अपिण्डे नपिण्डे अन्छुवा विधि आदित्यनाथ जुन योगीले भन्नुभएको छ, पञ्चजन्य शङ्ख फुकाई ध्यान अवलम्बन विधिबाट नारी प्रलय प्रसरण सुनियोजित परिभाषित परिभाषित दाउरा, पातिनी, दाउरिनी, गोठाल्नी, कक्षा 11 देखि 15 कक्षासम्मका राधा रानी र पारिवारिक नारी अनि लाई मोबाइल केन्द्रित पत्नीहरूको लागि कृष्णजीको अवस्थालाई जलाशय जलामय मतलब एक बरको पत्ता बराबरको एक ब्रह्मचर्य मात्र सुपुत्र पौत्रादिहरूको यदि आह्वान नेपाल सरकारबाट भयो भने पृथ्वी जलामय हुन सक्ने सम्भावनाहरू छ भनेर गुरु भन्नुहुन्छ। अर्को मनोवैज्ञानिक भाषामा आचार्य प्रशान्त गुरु भन्नुहुन्छ कि प्रविधि र परिचालन शास्त्रीय गीता सङ्केत हो, तब पानी नै पानीको छलाङ हुनेछ भनेर पनि भन्नुहुन्छ। अब फेरि तेस्रो, यही पानीको सुनियोजित रात्रि पाइपलाइनलाई हवाई अड्डा, आर्मी क्याम्प, समीक्षा गोष्ठी, आपूर्ति भण्डार, युवा परिचालन, मिडिया साथै सञ्चालनमा कमी नहुने गरी भारत सरकारले व्यवस्था गरेको छ भनेर पीएम नरेन्द्र मोदी यसै भाषालाई प्रस्ट्याउनुहुन्छ। अर्को छ पत्रकार राजीव मल्होत्रा भन्नुहुन्छ कि जीव विज्ञान आधारित मनोवैज्ञानिक परिभाषित स्वास्थ्य विज्ञान परिचालित संवेगात्मक विज्ञान अघोषित र बौद्धिक विज्ञान सम्मिलित जलाशय जलामय विश्व स्वास्थ्य सङ्गठनकोबाट पारित छ है भनेर विश्व पत्रकार राजीव मल्होत्रा गुरु भन्नुहुन्छ। उता फेरि के भन्नुहुन्छ यो जलाशयलाई भने भारत जोडो अभियानका राजीव गान्धी भन्नुहुन्छ कि भारतको कल्याणै कल्याणको कुरालाई सबैजना जोडौँ भनेर भन्नुहुन्छ। उता अर्को खाँ सर भन्नुहुन्छ कि पाइपलाइनलाई संयोजक, सञ्चालक संयोजक युवा गुरु सचिव सन्दीप सोनु शर्मा, विकास दिव्यकृति र खाँ सर, ओझा सर सब नाइट पाइपलाइनको सिपाहीसँग सँगै मिडिया, ओम शान्ति परिवार, वैष्णव परिवार, चाणक्य नीति अनि सभासद, मन्त्री परिषद सबका सब जलामय उद्घोषित र सुघोषित र अद्घोषित परिपूर्ति र आपूर्ति आगमन नियमन विधिमा साई समारोह र उत्खनन उद्देश्य र खोजी विधिमा सञ्चालन हुँदै सबै परिचालक परिस्थितिका हुन् भनेर दाहाल प्रतिष्ठानलाई पनि र आर्मी क्याम्पलाई पनि स्वचालित छन् है भनेर यसरी परिभाषित गरेको छ। अर्को यहाँ के छ भने उत्तम सब गतिमा अदृश्य विनाश जसलाई सब भन्दछन्, मेरो उत्तम धाम हो उही जहाँ पहुँचेर फर्कन्छन्। जसका भित्र सखे चराचरै छन्, व्यापक छ जो सब यहाँ मिल्छन्। भिन्न नमानी भक्त गर्दा उत्तम पुरुष ती यहाँ। योगी मोक्ष हुनेछ जुन घडीमा जन्मन्छ जहिले मरी। हे अर्जुन सुन भन्दछु मार्ग यी दुवै कालरूपीको यो घडी। शुक्लै पक्ष र उत्तरायण छ मास दिन अग्नि ज्वाला पनि धौता रूपी जाई छन् बुझ उही त्यो देवयानै भनी। हिँड्छन् मार्ग धरी लिए यही सब जुन ब्रह्मज्ञान यहाँ। ब्रह्मैमा गई मिल्दछ मरण भई क्रमैले ती आखिरमा। कृष्णै पक्ष र दक्षिणाय 6 मास घोर धुम्म रातै भनी देउता रूपी जाति छन् बुझौँ यो पितृयानै पनि। जय जय श्रीमन्नारायण। माफ गर्नुहोला, अब कति भयो।